समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ट्राफिक सुर्खेतले चालु आर्थिक वर्षमा सवारी साधन कारवाहीबाट 45 लाख बढी राजस्व संकलन गर्यो। साउन यता 15 जनाको मृत्यु। बिहिबारदेखि रंगहरूको पर्व होली सुरु हुँदै अप्रिय घटनालाई मध्यनजर गर्दै सुर्खेत प्रहरीले चोक चोकमा सुरक्षाकर्मी खटाउने। कालीकोटको सिकुमा सडक निर्माणका लागि कर्णाली नदी पार गरेर डोजर पुगेपछि स्थानीय खुसी, अब गाडी गुड्ने आशा। र रानीवासमा 10औं राष्ट्रपति रनिङ सिल्ड हुँदै प्रतियोगिता सञ्चालन गर्न आर्थिक अभाव। समावेशी खबर अब विस्तारमा। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले चालु आर्थिक वर्षको 7 महिनामा 7,605वटा सवारी साधन कारवाहीबाट 45,11,000 राजस्व संकलन गरेको जानकारी दिएको छ। यस आर्थिक वर्षको साउनदेखि माघसम्म कार्यालयले 7,605 सवारी धनी तथा चालकलाई कारवाही गरेको ट्राफिक प्रमुख कवि सेन्चुरीले जानकारी दिनुभयो। उहाँले सबैभन्दा धेरै राजस्व असोज महिनामा संकलन भएको बताउनुभयो।
सुर्खेतको सदरमुकाम लगायत नाकाका विभिन्न ठाउँहरूमा चेक जाँच गर्ने गरेका छौँ। यसरी चेक जाँच गर्दा ट्राफिक कसुर गर्ने साउनमा 772 जनालाई कारवाही गरेर 4,46,500, भाद्रमा 1153 जनालाई कारवाही गरेर 6,75,000, असोजमा 1391 जनालाई कारवाही गरेर 8,22,500, कार्तिकमा 1209 जनालाई कारवाही गरेर 6,92,000, मङ्सिरमा 946 जनालाई कारवाही गरेर 5,35,000 कारवाही गरेका छौँ। पुसमा 943 जनाबाट 6,20,000 राजस्व सङ्कलन गरेका छौँ। त्यसै गरी माघमा 1191 जनालाई कारवाही गरेर 7,11,000 रुपियाँ राजस्व हामीले सङ्कलन गरेका छौँ।
यस्तै ट्राफिक प्रमुख सेन्चुरीले चालु आर्थिक वर्षको अहिलेसम्म जिल्लामा 15 जनाको सवारी साधनबाट मृत्यु भएको जानकारी पनि दिनुभएको छ। उहाँले चालु आर्थिक वर्षको अहिलेसम्म 48 जना घाइते भएको बताउँदै सवारी दुर्घटना न्यूनीकरणका लागि सबैको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो।
साउनदेखि माघसम्मको हाम्रो जम्मा कारवाही सङ्ख्या 7,605 जना ट्राफिक कसुर गर्नेलाई कारवाही गरेर 45,11,000 नेपाल सरकारको राजस्व खातामा दाखिला गरेका छौँ। ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरण तथा रोकथाम गर्नलाई आफ्नो पहल कदमी लिँदा लिँदै पनि यो वर्षमा श्रावण 1 गतेदेखि अहिलेसम्म 15 जनाको मृत्यु र 48 जना घाइते हुनुभएको छ। सवारी दुर्घटना रोकथाम गर्नका लागि हामी सक्रिय रूपमा लागेका छौँ। ट्राफिक प्रहरीको एकल प्रयासले मात्रै सवारी दुर्घटना न्यूनीकरण तथा रोकथाम गर्न असम्भव छ। सम्पूर्ण यात्रु, पैदल यात्रु, तपाईँहरू मिडिया लगायत सबैको यो दुर्घटना न्यूनीकरण गर्न अहम भूमिका रहन्छ भन्ने हामीलाई लाग्दछ।
रंगहरूको पर्व होली यस वर्ष बिहिबारदेखि सुरु हुँदैछ। पछिल्लो समय होली खेल्ने नाममा विभिन्न विकृति पनि भित्रिँदै गएका छन्। खासगरी युवा युवतीहरूले होलीको समयमा गाँजा, भाङ, धतुरो सेवन गर्नुका साथै रंगहरूमा विभिन्न किसिमका रासायनिक पदार्थहरू मिसाएर होली खेल्नाले होली पर्व विकृतिको पर्व बन्दै गएको छ। होली पर्वको समयमा बाहिरको यात्रा गर्न नै गाह्रो हुने गरेको पनि गुनासो सुन्नमा आइरहन्छन्। होली पर्वको समयमा हुने विभिन्न अप्रिय घटनालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय सुर्खेतले चोक चोकमा सुरक्षाकर्मी खटाउने बताएको छ। होलीको समयमा मादक पदार्थ सेवन नगर्न र सभ्य तरिकाले होली मनाउन आग्रह गर्नुहुन्छ ट्राफिक प्रमुख कवि सेन्चुरी।
यो सालको होली अब यो यही फागुनको 17 र 18 गते होली पर्व छ। होलीमा लागु पदार्थ तथा मादक पदार्थ सेवन नगर्न, सवारी साधनको दुरुपयोग नगर्न, समूहमा नहिँड्न आम महानुभावलाई हामी अनुरोध गर्दछौँ। र जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय होलीमा कुनै पनि अप्रिय घटना नघटोस्, सवारी दुर्घटना नहोस् भन्नका खातिर सुरक्षा योजना बनाएर मुख्य मुख्य चोक र राजमार्गमा विशेष निगरानी तथा चेक जाँच गर्नेछौँ हामी।
होलीमा रङ लगाउने नाममा कतिपय व्यक्तिहरूले उच्छृङ्खल क्रियाकलापहरू पनि गरिरहेका हुन्छन्, जसका कारण होलीप्रति केही मानिसको वितृष्णा पनि जाग्ने गरेको छ। होली पर्वको नाममा अपरिचित व्यक्तिलाई पनि उसको इच्छा विपरीत नै रासायनिक पदार्थ मिसाइएका विभिन्न रङहरू दलिदिने, लोला हान्ने, पानी खन्याइदिने जस्ता क्रियाकलापहरूले होली पर्वको शोभा नै घटाइदिएको छ। यसै विषयमा रहेर हामीले सुर्खेतको वीरेन्द्रनगरमा भेटिएका केही नागरिकलाई होली पर्वलाई सभ्य कसरी बनाउन सकिन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
हुन खास गरिकन हाम्रो पहाडतिर त आफ्नो खुसीले मात्रै नि टिका लगाउने यताउति गर्ने चलन छ। यो बजारतिर चाहिँ अलिकति जतासुकै जताभावी टिका हान्ने चलन चाहिँ देख्दा मलाई त राम्रो पनि लाग्दैन। अब जताभावी पनि हानिदिन्छन्, म पहाडको मान्छे भए हुनाले। त्यसै कारणले अहिले एकजना मेरो साथी र मैले पनि कुरा गरिराखेको थिएँ कि यो टिका जताभावी मन परी विकृत हानिदिनु चाहिँ यताउति हामी जस्तो बुढो बुढी मान्छेलाई बाटोमा पनि मैले एक साल पर्या पनि थिएँ यहाँ सुर्खेतमा। म त पहाडको जुम्लाको मान्छे भए हुनाले जताभावी हानिदिन यति मलाई त्यतिको राम्रो पनि लाग्दैन। लगाउन लगाउने हो, आफ्नो मन माने आफ्नो मन खुसीले लगाइदिनु चाहिँ धेरै राम्रो पनि लाग्छ। लगाउने चिज हो, नलगाउने चिज पनि होइन। जताभावी होलीको बाफनमा भनेर कसैले चाहिँ मोसो पनि दलिदिन्छन्, कसैले के पनि दलिदिन्छन्। यस्तो यो दलिदिन चाहिँ अहिलेको युगले भनौँ कि अहिलेको बिछाडा विकृतिले हो कि यो मलाई पटक्कै नै राम्रो पनि लाग्दैन र यो गर्न पनि चाहिँ मलाई उचित पनि मान्दैन। यो चाहिँ सबैभन्दा यताउति सबै यहाँको प्रशासन यताउति सबैजना यहाँको सबै राजनीतिक दलहरूले पनि राम्रो हेरिदिएर राम्रो रूपले चाहिँ मनाइदिएको भए मलाई यति नै खुसी पनि लाग्ने थियो।
भोलि नै जस होली अब भोलिदेखि सञ्चालन हुँदैछ। यसमा चाहिँ होलीमा लोलाहरू हान्नेहरूलाई चाहिँ प्रहरीले विशेष गरेर चाहिँ तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। जस त्यो लोला हान्ने लोला जस हान्छन् होइन, त्यसको लागि चाहिँ प्रहरीले आजदेखि नै विशेष सुरक्षा दिनुपर्छ प्रत्येक ठाउँमा गएर। खेल्ने मान्छेहरूले चाहिँ अपरिचितसँग चाहिँ होली नखेलौँ होइन, आफ्नो जस चिनजान साथीहरू सबैसँग खेलौँ, तर चाहिँ यो लोलाको प्रयोग नगरौँ। यो चिनजानको हिसाबले रमाइलोको लागि चाहिँ रङहरू लगाइदिउँ, त्यसरी लगाउनु चाहिँ राम्रो होला।
अब मेरो आग्रह भनेको यही छ। अब लोलाहरू हान्ने मध्येमा त्यो हाम्रो त्यो राम्रो लाग्दैन होइन। होली खेल्दाखेरि टिको मात्रै लगाएर अनि अब गफसफ गर्ने हाम्रो तहमा के अरे अब युवकहरूले पनि त्यही हिसाबले मनाइदिनु होला भन्ने एउटा आग्रह।
होलीमा मनाउने भनेको अब यो हाम्रो चाड अब मध्ये तराईको सबैको चाड हो के अरे, योमा विकृति नजाउँ भन्ने सोचमा हो के अरे, इच्छा लागेर टिका सिका लगाउने आदान प्रदान होइन, यिनीहरूको पनि चाड हो होइन। होली अब यो चैते दसैँ भनेको चाहिँ योमा अब होलीमा मान्छेहरू लोला हान्ने, अनेक मुसो दल्ने, खरानी दल्ने, अन्डा फुटाल्ने, अनेक थरीका छतबाट हिँड्दा बाटोमा पानी खनाइदिने, एकदम नमजा हुन्छ। त्यसमा गएर ठुलो रूप हुन्छ, प्रशासन पनि गाह्रो हुन्छ पुलिसलाई थन्काउन होइन। अब सानो सानो कुराहरू त ठुलो रूप लिन्छन्। दाजुभाइ हिँड्ने बेला नि पानी हालिदिने, न श्रीमान श्रीमती हिँड्दाखेरि पनि त्यस्तो कामहरू गरिदिने मान्छेहरूलाई धेरै हुन्छन्। त्यो नगरौँ सबै नेपाली दाजुभाइहरूलाई रोडमा सडकमा हिँड्दाखेरि अब इच्छा लाग्छ आफ्नो चिनेको मान्छे छन् टिका आदान प्रदान गरौँ, हात साथ मिलाएर एकअर्कालाई शुभकामना आदान प्रदान गर्ने र इच्छा विरोध कसैलाई पनि नगरौँ, म जनताहरूलाई भन्न यही चाहन्छु।
हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम।
प्रदेशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देशभर मनाइने होली पर्वको अवसरमा सबैभन्दा पहिला म कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरूमा हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। आपसमा सद्भाव, आत्मीयता साटासाट गर्दै सामूहिक रूपमा एक आपसमा रङ दलेर खुसी र मनोरञ्जनात्मक रूपमा होली पर्व मनाउने चलन हामीमाझ रहिआएको छ। फागु पूर्णिमा जातीय, धार्मिक तथा सांस्कृतिक विविधताको अनुपम सङ्गमका रूपमा रहेको र आपसमा खुसी बाँडाबाँड गर्दै प्रेरणा प्रदान गर्ने पर्वको रूपमा लिइन्छ। बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिएको यो प्रदेश सुन्दर, अनेकतामा एकता, राष्ट्रिय स्वाभिमानका हाम्रा साझा पहिचान र धरोहरको संरक्षण एवं सम्वर्धन गर्न आवश्यक प्रत्येक जात जाति र धर्मावलम्बीका आफ्नै सांस्कृतिक महत्त्व बोकेका मौलिक परम्पराहरू रहेको र हाम्रा चाडपर्वले समुदायबीच सद्भाव बढाउँदै एकताबद्ध गर्न सघाउने कुरामा म विश्वस्त छु। अन्तमा फागु पर्वले कर्णाली प्रदेशवासी सबै समुदायबीच आपसी भाइचारा एवं घनिष्ठता अभिवृद्धि गर्दै नयाँ उत्साह, उमङ्ग र हौसला प्रदान गरोस्। दुर्गा केशर खनाल, प्रदेश प्रमुख, कर्णाली प्रदेश, नेपाल। कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुख श्री दुर्गा केशर खनालद्वारा होली पूर्णिमाको अवसरमा कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुख श्री दुर्गा केशर खनालद्वारा होली अर्थात् फागु पूर्णिमाको अवसरमा जारी सन्देश।
सुनौलो अवसर, सुनौलो अवसर, सुनौलो अवसर।
बेरोजगार तथा विदेश जान चाहने युवा युवतीहरूका लागि 100% रोजगारमूलक तालिम नेपाल सरकारद्वारा मान्यता प्राप्त होटल तथा पर्यटन सम्बन्धी तालिममा भर्ना खुल्यो।
काठमाडौँको प्रतिष्ठित कम्पनी राष्ट्रिय पर्यटन विकास तथा होटल व्यवस्थापन तालिम काठमाडौँको 50% सहयोगमा मात्र 40 जनाको लागि अब तपाईहरूकै सहर वीरेन्द्रनगरको आवास क्षेत्रमा रहेको होटल मानसरोवरमा होटल तथा पर्यटन सम्बन्धी तालिम हुँदैछ।
सिट र समय एकदमै सीमित भएकाले आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्।
तालिम दिइने विषयहरू:
Special cook, Indian, Chinese, continental र Italian, waiter, barman, receptionist, hotel supervisor, tourist guide, housekeeping र साना होटल सम्बन्धी तालिम पनि दिइन्छ।
विशेषताहरू:
काठमाडौँका विभिन्न 5 स्टार होटलमा काम गर्नुभएका अनुभवी सेफ प्रशिक्षकहरूबाट तालिम दिइने।
एक्स्ट्रा प्र्याक्टिकलको लागि जान चाहेमा काठमाडौँ वा पोखराका विभिन्न तारे होटलमा पठाइने।
UK, US, Canada, Dubai, Qatar, Japan, Malaysia आदि देशमा जान चाहेमा म्यान पावरको व्यवस्था भएको।
टाढाबाट आउनेहरूका लागि खाना र बस्नको व्यवस्था मिलाइने।
तालिमपछि अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणपत्र दिइने।
सम्पर्क स्थान:
होटल मानसरोवर, वीरेन्द्रनगर 9, आवास क्षेत्र, सुर्खेत।
फोन नम्बर 083525297, मोबाइल नम्बर 9804519637।
केन्द्रीय कार्यालय काठमाडौँका लागि सम्पर्क 01 44 23 276।
नेपालगञ्जका लागि सम्पर्क 081522332।
बगेको खोला फर्कँदैन, मौका आउँछ पर्खँदैन। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्।
मध्यपश्चिम यातायात व्यवसायी संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो।
सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्।
सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र।
बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार्क।
मध्यपश्चिमाञ्चल यातायात व्यवसायी संघ सुर्खेत, फोन नम्बर 083521063 र 083521322।
आरामदायी र भरपर्दो यात्राका लागि सुपर डिलक्स रारा एयर सस्पेन्सन बस।
विश्रामपछि ए वान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। कालीकोट जिल्लाको पचाल झरना गाउँपालिकाको वडा नम्बर 1 सिकुमा सडक निर्माणका लागि कर्णाली नदी पार गरेर डोजर पुगेपछि स्थानीय नागरिक खुसी भएका छन्। गाउँपालिकाको पहलमा 2 दिन लगाएर कर्णाली नदीबाट डोजर सिकु पुगेपछि स्थानीयहरू खुसी भएका हुन्। पचाल झरना गाउँपालिकाको विकट बस्ती सिकुमा डोजर पुगेपछि वडा नम्बर 1 का वडा अध्यक्ष रत्नलाल नेउपानेको नेतृत्वमा गाउँका स्थानीय नागरिकहरूले डोजर चालकलाई फूलमाला लगाएर स्वागत समेत गरेका छन्। स्थानीय कालीबहादुर एडीका अनुसार वडापालिकाका 1 सिकुका 300 को हाराहारीमा उपस्थित भएका स्थानीय नागरिकहरूले आफूहरूको गाडी चढ्ने रहर पूरा भएको बताएका छन्। गाउँमा डोजर आइपुग्दा आफूहरूलाई गाडी पुगेर यात्रा गरेको महसुस भएको स्थानीयहरूले बताएका छन्। सिकु जस्तो विकट ठाउँमा सडक खन्न डोजर पुग्दा छिटो गाडी पुग्ने आशा पलाएको पनि स्थानीयको भनाइ छ। पचाल झरनाको मुख्य द्वारका रूपमा रहेको उक्त सडक यसै वर्ष गाउँपालिकाको 1 करोड रकमले 2 किलोमिटर काट्ने तयारी रहेको वडा अध्यक्ष रत्नलाल नेउपानेले बताउनुभयो।
र आगामी चैत 27 गतेदेखि सुर्खेतको रानीबासमा जिल्ला स्तरीय 10औं राष्ट्रपति रनिङ सिल्ड 2074 आयोजना हुने भएको छ। जिल्ला खेलकुद विकास समिति सुर्खेतको बुधबार बसेको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता व्यवस्थापन तथा निर्देशन समितिको बैठकले प्रतियोगिताको मिति तय गरेको हो। जिल्ला समन्वय समितिका अध्यक्ष सबिलाल सिगदेल संयोजक रहेको समितिले आगामी चैत 27, 28 र 29 गते जनता माध्यमिक विद्यालय रानीबासमा प्रतियोगिता सञ्चालन गर्ने निर्णय गरेको हो। रानीबासमै प्रतियोगिता सञ्चालन गर्ने बारे अघिल्लो वर्ष नै टुङ्गो लागेको भए पनि बुधबारको बैठकले मिति तोकेको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष चन्द्रकुमार गिरीले जानकारी दिनुभयो। प्रतियोगिता सम्पन्न गर्नका लागि 20 लाख खर्च लाग्ने अनुमान गरिएको समितिका अध्यक्ष गिरीले बताउनुभयो। प्रस्तावित बजेट पुरै पास नहुने र प्रतियोगिता सम्पन्न गर्न आर्थिक अभाव हुने उहाँले बताउनुभयो।
हाम्रो जनशक्ति छैन, त्यसले गर्दाखेरि चाहिँ अब यो अलिकति चुनौतीको विषय भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई आर्थिक पनि समस्या।
जिल्ला खेलकुदले जिल्ला स्तरीय र निर्वाचन क्षेत्र स्तरीय गरी दुईवटा प्रतिस्पर्धा सञ्चालन गर्दैछ। दुईवटा प्रतियोगिता मध्ये जिल्ला स्तरीय प्रतियोगिताको मिति तय भएको र अर्को प्रतियोगिता आगामी फागुन 24 र 26 को सरकारवालाको भेलाले तय गर्ने समितिले जनाएको छ। प्रतियोगिता व्यवस्थापन र निर्देशन समितिले नपुग रकम जुटाउन छलफल गरेको भए पनि स्थानीय निकायसँग अहिलेको अवस्थामा पैसा अभाव भएको निष्कर्ष निकाल्दै आर्थिक अभाव हुने जनाएको छ। समितिका संयोजक सिगदेलले आर्थिक अभाव हुन नदिन पहल गर्ने बताउनुभयो। समितिका सदस्य समेत रहनुभएका जिल्ला शिक्षा अधिकारी जितबहादुर शाहले प्रतियोगिताका लागि सबै पक्षसँग सहयोग माग्नुको विकल्प नभएको बताउनुभयो। प्रतियोगिता सञ्चालन हुने स्थानीय तहको प्रमुखका हैसियतले चिङ्गाड गाउँपालिकाका अध्यक्ष देवबहादुर चन्दले स्थानीय निकायसँग यो अवस्थामा बजेट कुनै पनि शीर्षकमा नभएको उल्लेख गर्दै आगामी वर्षको प्रतियोगितामा सहयोग गर्न सकिने बताउनुभयो।
पुग नपुग हामीले के व्यवस्थापन गर्नुपर्छ, हाम्रो जिम्मेवारी कति वहन गर्नुपर्छ, त्यसमा हामी चासोको साथ अगाडि बढ्नेछौँ भन्ने मेरो भनाइ हो।
प्रतियोगिताका लागि अन्य तयारी पूरा भएको भए पनि आर्थिक संकट देखिने बैठकका सहभागीले बताएका छन्। प्रतियोगिता सञ्चालनका लागि गठित समितिमा प्रमुख जिल्ला अधिकारी, जिल्ला स्थित प्रहरी र सशस्त्र प्रहरी कार्यालयका प्रमुख समेत सदस्य रहेका छन्। जिल्लाका 70 विद्यालयहरूको सहभागिता हुने अनुमान गरिएको प्रतियोगितामा 1250 खेलाडीले 6वटा खेलमा प्रतिस्पर्धा गर्ने बताइएको छ। खेलाडीहरूले भलिबल, कबड्डी, एथलेटिक्स, कराते, उसु लगायत 6 खेलमा प्रतिस्पर्धा गर्नेछन्। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। ट्राफिक सुर्खेतले चालु आर्थिक वर्षमा सवारी साधन कारवाहीबाट 45 लाख बढी राजस्व संकलन गर्यो। साउन यता 15 जनाको मृत्यु। बिहिबारदेखि रंगहरूको पर्व होली सुरु हुँदै अप्रिय घटनालाई मध्यनजर गर्दै सुर्खेत प्रहरीले चोक चोकमा सुरक्षाकर्मी खटाउने। कालीकोटको सिकुमा सडक निर्माणका लागि कर्णाली नदी पार गरेर डोजर पुगेपछि स्थानीय खुसी, अब गाडी गुड्ने आशा। र रानीबासमा 10औं राष्ट्रपति रनिङ सिल्ड हुँदै प्रतियोगिता सञ्चालन गर्न आर्थिक अभाव। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।